मैले भनेका मागहरू हामीले अब पुरा गराउन बाँकी छ। यो नै हो मैले अघि भने मुख्य कुरा तलब स्केलको हो भने अरू कुराहरूमा चाहिँ नि हाम्रो प्रमोसन एकदम ढिलो हुने, जुन मैले अगाडि पनि भने 20-25 वर्षसम्म सरकारीमा पनि एउटै तहमा बसेर काम गर्नुपर्ने हुँदा नर्सेसको एउटा चाहिँ नि मोरल भन्छ नि होइन, एउटा मानसिकता हुन्छ नि, मैले एकदम मेरो चाहिँ नि इनर्जी लिएर सेवा गर्नु भन्ने भावना पनि त एकदम कम हुन्छ नि त। आफू एउटै पदमा छ, कहीँ प्रमोसनको कुनै छैन भनेपछि त्यो कुराहरू भयो भनेदेखि अरू कुराहरू धेरै कुराहरू छन्। अब स्वास्थ्यमा नै कतिपय हेल्थ हजारका कुराहरू कुनै स्वास्थ्यकर्मीले धेरै पाउनुभएको छ, 200% पाउनुभएको छ, कसैले 25% पाउनुभएको छ होइन, तर नर्सिङलाई चाहिँ नि हेल्थ हजार्ड भनेर दिइएकै छैन। त्यही फरक एकदम छुट्याइएको छ नर्सिङ पेसालाई होइन। त्यसै गरी नर्सिङको नाइट ड्युटीको बारेमा एकदमै धेरै त्यति 12-13 घन्टा गर्दाखेरि पनि नर्सेसलाई कहिलेकाहीँ जबमा सेक्युरिटी छैन, ट्राभलको कुराहरू पनि छैन, कतिपय अवस्थामा आफ्नै नै होइन ट्राभल राति ड्युटी गर्न अनि आफै आउनुपर्छ, त्यो कुराहरू पनि श्रम ऐनले पनि भन्दो रहेछ होइन। बिहान सूर्योदय हुनुभन्दा अगाडि जो जबमा आउँछ अथवा बेलुका राति अबेर ड्युटी गरेर फर्किन्छ भने उनीहरूलाई अनिवार्य रूपमा चाहिँ नि यातायातको व्यवस्था गर्नुपर्छ भनी त श्रम ऐनमा पनि तोकेको छ, तर त्यस्ता कतिपय नियमहरू पनि लागू भएको छैन हाम्रो स्वास्थ्य संस्थाहरूमा, त्यो लागू होस् होइन। हामी स्वास्थ्य कर्मीहरूलाई आफ्नो देशमै बसेर सेवा गर्ने, नर्सेसहरूलाई पनि आफ्नै देशमा आफ्नै जनतालाई सेवा गर्ने वातावरण बनोस् भन्ने चाहन्छौँ। अन्त्यमा चाहिँ म मेरो तर्फबाट यही नै आह्वान गर्न चाहन्छु सरकारलाई पनि, जो चाहिँ नि प्राइभेट हस्पिटलहरू खोल्नुभएको छ उहाँ ओनरलाई पनि, मेडिकल युनिभर्सिटी खोल्नुभएको उहाँहरूलाई पनि, किन भन्दा हामी सबै भएर नै देशको विकास गर्ने हो, जनतालाई चाहिँ नि गुणस्तरीय स्वास्थ्य सेवा दिने हो। हामी पनि अन्यायपूर्ण रूपमा उहाँहरूलाई अन्याय गरेर बढी त्यस्तो डिमान्ड केही पनि गरेका छैनौँ। सरकारले तोके बमोजिमको तलब र अरू सुविधा दिनुहोस् भनेका छौँ, यो एकदमै न्यायोचित छ।